काठमाडौँबाट हामी सिन्धुलीतर्फ फर्कँदैछौँ। सागा आइपुग्यौँ।
कहाँ बस्नुहुन्छ बहिनी?
हजुर दाइ,
सिन्धुली कहाँ बस्नुहुन्छ?
मेरो बसाइ मधुटारमा छ। तपाईँको बसाइ त्यतै हो दाइ?
मेरो शान्तिनगर।
शान्तिनगर हो? ए। बर्खामासको बाटो यस्तो छ।
अध्ययन गरेका थिएनन् अध्ययन गरेर जान्छन्।
हजुर।
हाम्रो हिन्दू धर्म बाँच्नुको मेन कारण भनेको अध्ययन नभएर हो नि।
हो नि दाइ।
किनकि त्यो धर्मको ज्ञान कसरी गरेर सकिने चिज होइन क्या।
हो।
अनि जम्मै अपुराहरू नै छन्। त्यसमा अध्ययन छैन, अनि अध्ययन नभएपछि शिक्षा छैन, अनि शिक्षा नभए त ढुङ्गा न हो।
हो।
त्यही ढुङ्गा पनि नपढुन्जेल हो फेरि, नपढुन्जेल हो। जस्तो तपाईँको देवी देवता मानि नमान्ने मान्छेले तान्त्रिक भूत देवी देवताले मान्दैन भने भूत प्रेत कसरी मान्ने?
पर्दैन।
जब भूत प्रेतले दुःख पनि छन् कतिपय अन्धविश्वासमा लाग्यो।
यो पनि उक्किने अवस्थामा रहेछ, कुन दिन ढल्छ। सडकमाथिका पोलहरू पनि ठाउँ ठाउँ खस्न लागेको अवस्था छ। रुखहरू ढल्नै लागेको देखिन्छ ठाउँ ठाउँ।
बुद्धको पनि कतिपय ठाउँमा तपाईँको बनाएका मूर्तिहरूमा काहीँ कुकुरको फोटो बनाएको, काहीँ आँखा चेलीको फोटो बनाएको, काहीँ तरुलको बनाएको।
सधैँ हिँडिरहेको भएपछि अब आराम गर्नु धर्म गर्नु
होइन, अर्को भन्दा नि देशलाई पनि आर्थिक भार त्यत्तिकै पारेको छ।
यो घर कहिले ढल्छ, यस्तो अवस्थामा छ।
शक्तिको रूपमा पनि नेपाल पिछडिएको राष्ट्रमा घुसखोरीमा एक नम्बरमा पुगिसक्यो होइन। अनि भ्रष्टाचार गर्नेमा एक नम्बरमा पुग्ने, शक्तिमा पनि जिरो लेभलमा पुग्ने, अनि लास्टमा आफ्नो देशमा केही बन्दैन, बनेका चिजहरू नेताहरूले बेचेर खाइहाले पहिले।
दोष लगाउने यही तपाईँको।
राति आएको म त यो गाडी हिँड्दा हिँड्दै यहाँ ढल्ने हो कि बाहिर जस्तो लागेर नि सातो गएको थियो।
किन त्यसो भयो?
तपाईँ काठमाडौँ बस्छ यहाँ त ठाउँमै परेको धुलधुलै देखेको मैले।
बड्डाले
बन्दैछ बीपी राजमार्ग।
यहाँनिर कोसीले हाने तपाईँको बाटोमा
एजुकेसनल भएको मान्छेलाई त्यो ठाउँमा दिनुपर्छ, तपाईँले त्यो पोस्ट दिनुपर्छ, अवश्य परिवर्तन हुन्छ। युवाहरूलाई खानीबाट एसिया जानेबाट रोक्नुपर्छ। हाम्रो पनि एसियामा पर्छ, तर हामी जति छौँ सबै मिलेर परिवर्तन गर्न चाह्यो भने हुन्छ। किनकि पढे लेखेको मान्छेहरू सबै 2 रुपियाँ बढी कमाउँछु भने सपना बोकेर जान्छन् देशतिर। यहाँ सबै बिना पढे लेखेको औँठा छापहरू जोत्ने मान्छेहरू यहाँ म यो छु त्यो छु भनेर हुन्छ त? हुँदैन नि। यस्तोमा कहाँ हामी आफै दुःख भोगेर आएको हो नि त। हामी पनि 7-8 वर्षदेखि बाहिर नै बसेको, किन बसेको? त्यति सुविस्ता यी देशमा त्यो बुढापाकाले लगाइदिएको भए हामी पनि जान बाध्य हुन्थ्यो त। त्यो कुराहरू छ, धेरै कुराहरू छ। यो परिवर्तन यो बुढापाकाले गर्नै सक्दैन के, यो त 100% हो। सबै युवाले थाहा छ त्यो कुराहरू।
अब सबै मिलेर फाल्नै पर्छ।
धन्यवाद।
हाल्नै पर्छ।
यो होइन निक्लिँदैछन् हजुर होइन।
त्यस्तै छ।
जसले जति जति खल्तीमा फेला पार्छन् तिनीहरूले त आफ्नै अकाल गरि नै हाल्छन्। तर
अहिले तपाईँको 75% चाहिँ सुध्रेको छ होइन, 25% फालेपछि हुन्छ।
84मा यिनीहरूलाई पाल्नु पऱ्यो नि त।
त्यो गर्न एउटा मैले देखेको चाहिँ विदेशमा बस्ने जति पनि युवा छन् नि, त्यो युवा सबै परिवर्तन हुनुपर्छ।
हजुर।
मेन कुरो त्यो युवाले के गर्छ, अभिभावकलाई घ्याक्छ क्या।
हो भएन, दिएछ दिएछ, अहिले धेरै परिवर्तन भयो।
जस्तो तपाईँको अहिलेको मैले एक्जाम्पल हेरेको बालेनकै कुरो गरौँ न होइन, बालेनलाई विदेशमा वा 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 अहिले जस्तो रविको बारेमा वा वा भइरहेछ नि, त्यस्तै रविको बारेमा चाहिँ सब के अरे बालेनको बारेमा बालेन कि बालेन भने विदेशमा बस्नेले, ती विदेशमा बस्नेका आमा बाउ त जम्मै नेपालमा छन् नि।
दुनियाँ दुनियाँ वा गरेको।
त्यो होइन है, तपाईँले भोट चाहिँ यसलाई हाल्नु नि, फेरि हामी आउँदैनौँ भन्नेसम्म धरा धम्की दिए। सर्लको बालेनलाई हाले, सर्लकै जित्यो त जितेन।
यो 84मा सबै।
देश परिवर्तन गर्ने कुरा चलिरहेछ हाम्रो गाडीमा आज।
गर्नु पर्यो नि त, सबैको अधिकार हो।
यो तर म जता जान्छु चिया पसलमा यसो होइन चिया खान बस्यो, साथीहरूको गफ, देश कसरी बनाउने भन्ने नै हुन्छ। गाडीमा चढ्छु,
चिन्ता भनेको त्यही हो नि त। अहिलेको हेर्नु तपाईँ, अहिले नै तपाईँको योभन्दा ठुलो
चिन्ता देशकै हुन्छ होइन।
होइन, तपाईँ त एउटा मिडिया क्षेत्रको मान्छे हेर्नुहोस् होइन, तपाईँको भूमिका अझ ठुलो छ।
पहाडहरू छ अर्काको देशमा, यस्तो बाटो हुन्छ त? उता बाटोतिर हेराइदिनु न, मेरो अनुहार किन हेराउनुहुन्छ?
हेर्नुहोस्, तपाईँको भूमिका
बाटोतिर हेराउनु न, यस्तो बाटो हुन्छ त विदेशमा?
यस्तो बाटो हुँदैन।
4 घन्टाको बाटोमा यहाँ 8 घन्टा सफर गर्नुपर्ने हो, त्यही पनि ठाउँमा पुग्दैन केही नि।
हाम्रो पनि थिएन, तर बाढीले
यो त सबै यो तपाईँहरूले गर्दा भयो नि त।
हाम्रो पनि बाटो यस्तो थिएन, जापानिज सरकारले राम्रो बनाइदिएको थियो, तर अब बाढीले यस्तो गरायो।
हामी मन्त्री फेरि हजुरको घर आउनु आमा अझै छ, अझै टाढा छ घर तपाईँको?
मङ्गलटार आइपुग्यो भन्नु ल।